पशुपतिनाथ र विश्व व्यवस्था। करचरणकृतं वाक्यजं कर्मजं वा श्रवणनयजं वा मानसं वा पराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। महादेवको स्तुति र प्रार्थनासँगै विश्व व्यवस्था सञ्चालनमा ईश्वरीय प्रभाव र कारणको खोजी हुनु स्वाभाविकै हो। ब्रह्माण्ड र जीवको सृष्टि र सञ्चालनमा पशुपतिनाथको भूमिकाका कारण पशुपतिनाथ राष्ट्रदेवताको रूपमा पूजित हुनुहुन्छ। वेद शिव, शिवो वेद, वेद नै शिव हुन् र शिव नै वेद हुन् भन्ने शास्त्र वचनले पनि पशुपतिनाथको महत्त्वलाई बुझ्न सहज बन्दछ। सनातन हिन्दू धर्मको आधार वेद हो भने वेद नै शिव हुन् भन्ने मान्यताले पशुपतिनाथको प्रमुख स्थान रहेको प्रष्ट हुन्छ। व्यावहारिक रूपमा समेत सूर्यको तेज प्रदान गर्नुहुने र शिरमा चन्द्रमालाई धारण गर्नुहुने शिव भगवानको चरित्र र स्वरूप विश्व व्यवस्थाको प्रतीकका रूपमा देखिन्छ। प्राणवै अर्कः, प्राणको स्रोत नै सूर्य हुन् भने चन्द्रमा सौर परिवर्तनको। सूर्यबाट प्राप्त हुने प्राणको सञ्चालन व्यक्तिका सूर्य र चन्द्र नाडीबाट प्रभावित गराई ऊर्जा सन्तुलन तथा जीवन सञ्चालन गराउने परम्परा एक विश्व परम्परा हो र त्यसको आधार शिव भएकोले शिवद्वारा विश्व व्यवस्थाको सञ्चालन भएको देखिन्छ। विश्वका सबै प्राणीहरूको जीवन सुखमय बनाउन पनि शिवको प्रार्थना गरिने परम्पराले विश्व व्यवस्थाप्रतिको उत्तरदायित्व झल्किन्छ। शिव र रुद्र ब्रह्माको नै पर्यायवाची शब्द भएकोले शिवलाई रुद्रै पनि भनिएको हो। दुःखम द्रावती नाशयति रुद्रः, दुःख नष्ट गरिदिने भएकोले रुद्र भनिएको हो। एवं प्रकार दुःख नाश गरी सुख प्रदान गर्ने भगवान शिव जीवको मुक्तिका लागि पनि उत्तिकै क्रियाशील र जिम्मेवार देखिनुहुन्छ। पश्यन्ति इति पशवः, अर्थात् जसलाई संसारको आकर्षणले प्रभावित तुल्याउँदछ तिनै पशु हुन्छन् भनिएको छ। सांसारिक लोभ मोहबाट प्रभावित जीवलाई पशुत्वबाट मुक्ति दिलाउन उनै शिव भएकोले सबैको मुक्तिदाताको रूपमा पूजनीय हुनुहुन्छ। विराट पुरुषका रूपमा सृष्टि तथा मूल प्रकृतिका रूपमा शास्त्रले गरेको व्याख्या पनि स्मरणीय रहेको छ। सर्वदेवात्मको रुद्रः सर्वे देवा शिवात्मकः रुद्रात् प्रवर्तते बीजं बीजयोनि जनार्दन। यो रुद्र स स्वयं ब्रह्मा स हुतासन। ब्रह्मा विष्णुमयो रुद्र अग्निसोमात्मक जगत। यस कथनबाट रुद्र नै मूल प्रकृति पुरुषमय आदिदेव साकार ब्रह्मा हुनुहुन्छ भन्ने प्रमाणित हुन्छ। साकार ब्रह्मको रूपमा जीवलाई पशुत्वबाट मुक्ति दिलाउन पशुपतिनाथका बारे ईश्वर गीताको निम्न वचनले पनि स्पष्ट पार्दछ। आत्मनः पशवो प्रोक्ता सर्वे संसारवर्तिनः तेषां पतिरहं देव स्मृतः पशुपतिर्बुधैः। माया पाशेन बध्नामि पशुनेतान् स्वलीलया मामेव मोचकं प्राहु पशूनां वेदवादिनः। माया पाशेन बद्धानां मोचकोऽन्यो न विद्यते मामृते परमात्मानं भूताधिपतिं व्ययम्। चतुर्विंशति तत्त्वानि माया कर्म गुणा इति एते पाशः पशुपते क्लेशाश्च पशुबन्धना। अर्थात् संसारको बन्धनमा परेका सम्पूर्ण जीवात्माहरू नै पशु कहलाउँछन्। तिनको पति र इष्टदेव मै हुँ। त्यसैले विद्वानहरू मलाई पशुपति भन्दछन्। म आफ्नो लीलाको क्रममा ती पशुहरूलाई माया रूप पाशद्वारा बाँध्दछु। वेद वेत्ताहरू ती पशुहरूको मुक्तिदाताका रूपमा मलाई नै बताउँछन्। मायाको पाशद्वारा बाँधिएकाहरूलाई छुटकारा दिलाउने सम्पूर्ण प्राणीको अधिपति मै परमात्मा बाहेक अर्को कोही छैन। अविनाशी म परमात्मा नै तिनीहरूलाई मुक्त गरिदिन्छु। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 महाभूत, 5 प्राण, मन, बुद्धि, चित्त र अहंकार यति 24 तत्त्वहरू र मायाले सृजना गरेको गुणहरूको यो समूह नै जीवात्मालाई बाँध्ने पाश कहलाउँछन्। पशुपतिका पाशका रूपमा यिनै 24 तत्त्व हुन्छन् अनि भवबन्धनका रूपमा चाहिँ अनेकौं क्लेशहरू हुन्छन्।
एवं प्रकार पशुत्वबाट मुक्ति दिलाउने मार्गमा पाशुपत योग र रुद्राष्टाध्यायी महत्त्वपूर्ण साधना देखिन्छन्। पाशुपत योगबारे ईश्वर गीतामा उल्लेखित निम्न वचनले पनि पाशुपत धर्मको महत्त्वलाई उजागर गर्दछ। एष पाशुपतो योगः पशुपाश विमुक्तये सर्ववेदान्तसारोऽयं त्वयाश्रमति श्रुति। अर्थात् जीवलाई बन्धन रूप पाशबाट मुक्त गर्नको लागि यो पाशुपतात्मक योग भनिएको हो। यो सम्पूर्ण वेदान्तको सार हो र श्रुतिमा यस योगको अवस्थालाई सबै आश्रमहरूको अवस्थाभन्दा उत्कृष्ट बताइएको छ। एवं प्रकार सृष्टिका सबै जीवहरू श्वास प्रश्वासका आधारमा जीवित रहने हुँदा उनीहरूको जीवन सञ्चालनमा प्रत्यक्ष प्रभाव पार्ने भगवान पशुपतिनाथद्वारा प्रदत्त पाशुपत योग विश्व व्यवस्थाको महत्त्वपूर्ण साधना र आस्था बन्दै गइरहेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा समेत विश्व योग दिवसका रूपमा मान्यता पाउनुले पनि विश्व व्यवस्थामा महत्त्वपूर्ण भूमिका प्राप्त गरेको छ। नेपालको पशुपति क्षेत्र स्थित विभिन्न मन्दिर, जात्रा, वन तथा बागमती नदीले मोक्ष प्रदान गर्नुका साथै गौरव बढाइरहेका छन्। गुहेश्वरी मन्दिर, जयबागेश्वरी, बासुकी, ताम्रेश्वर, भुवनेश्वर, वत्सलेश्वर, राजराजेश्वरी, कोटिलिङ्गेश्वर, चन्द्रविनायक, विष्णु मन्दिर, वनकाली, दक्षिणामूर्ति, गोरखनाथ मृगस्थली, पञ्चदेवल, धन्दो चैत्य चावहिल, कोटुबहिल, विश्वरूप मन्दिर, गौरीघाट, सूर्यघाट प्रमुख मन्दिर र क्षेत्रहरू हुन्। पशुपति क्षेत्रमा मनाइने त्रिशूल जात्रा, गङ्गामाई जात्रा, उपाको बनगु, गणेश जात्रा, गुहेश्वरी जात्रा, माधव नारायण जात्रा, दुदु च्याच्या, देशोद्धार पूजा, वत्सलेश्वरी जात्रा, वज्रेश्वरी जात्राहरू विशेष महत्त्वको अस्पर्शनीय सम्पदाहरू हुन्। पशुपतिनाथ मन्दिरमा हुने नित्य पूजाहरूमा लघुरुद्री, रुद्रीपाठ, महारुद्री, अतिरुद्री तथा पञ्चामृत पूजा रहेका छन् भने नैमित्तिक पूजा पर्वहरूमा पवित्रारोहण, बाला चतुर्दशी, कैलाश कुसुमारोहण, महास्नान महाबली र महाशिवरात्रि रहेका छन्। आज आफू शक्तिशाली र सर्वश्रेष्ठ प्रमाणित गर्ने होडबाजीमा नयाँ विश्व व्यवस्थाको परिकल्पना तथा रणनीतिक प्रयासको फलस्वरूप विश्व शान्ति खलबलिन पुगेको सबैले अनुभव गरेको यथार्थ हो। प्राकृतिक गतिशीलताका स्थानमा कृत्रिम हस्तक्षेपले उत्पन्न गराउने अस्वस्थ प्रतिस्पर्धाले द्वन्द्व निम्ताइरहेको छ। कल्याणकारी शिवको महिमाका आधारमा वसुधैव कुटुम्बकमको अभ्यास गर्दै नयाँ विश्व व्यवस्थाको मार्गचित्रमा अघि बढ्न उपयुक्त सर्वमान्य सिद्धान्तको आवश्यकता भएको छ। आयद वाम्य चक्षसा मित्र वयं च सूर्य बेचिष्टे बहुपाये एते मयि स्वराज्ये। अर्थात् विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइका खातिर लागिरहौँ भन्ने ऋग्वेदको सिद्धान्तले प्रजातन्त्र, राष्ट्रियता र समावेशितालाई सम्बोधन गर्दै विश्व व्यवस्थाको मार्गदर्शन गराउनुले पनि वेद र शिवको औचित्य प्रमाणित हुन पुगेको छ। उपासना र मुक्तिका साथै दैनिक समाज र राष्ट्र सञ्चालन गर्दै विश्वलाई एकीकृत गराउने वैदिक स्वराज्यको अवधारणाले विश्वलाई नै आकर्षित तुल्याउँदै सबैको साझा र मान्य देवताका रूपमा पशुपतिनाथ स्थापित हुनु भएको छ। भगवान पशुपतिनाथले सबैको कल्याण गरून्।